विश्वासीको जीवनमा सबै ठिकठाक हुँदाखेरि पनि विश्वासीले परमेश्वरलाई सुनेको चाहनुहुन्छ। अनि त्यहाँ चाहिँ अप्ठ्यारो सङ्घर्षको समय छ, अनि त्यहाँ चाहिँ विभिन्न प्रतिकूल समयहरू छ, आर्थिक घटी कमी छ, परिवारमा समस्या आइरहेको छ, आत्मिक जीवनमा समस्या आइरहेको छ, वरिपरिबाट तनाव छ, ऋण लागेको छ अथवा कसैले ऋण फिर्ता गरेको छैन, अथवा त्यहाँ चाहिँ मेरो छोराछोरीले मैले भनेको मानिरहेको छैनन्, अथवा मेरो परिवारमा समस्या छ, अथवा जस्तोसुकै कुरा किन नहोस्, हामी परमेश्वरलाई सुन्न नछाडौँ। अनि कतिपय अवस्थामा जब हामी त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि परमेश्वरलाई सुन्न चुक्छौँ भने हामीले त्यो शक्ति सामर्थ्यको अनुभव गर्दैनौँ। जब हामी परमेश्वरलाई सुनिराख्छौँ, त्यो सुनाइद्वारा परमेश्वरले हाम्रो विश्वास बढाउनुहुन्छ रोमी 10:17 अनुसार। त्यति मात्र होइन, त्यो परिस्थितिसँग जुझ्नको निम्ति उहाँले सामर्थ्य दिनुहुन्छ, उहाँले शक्ति दिनुहुन्छ, उहाँले बाटो देखाउनुहुन्छ, उहाँले भन्नुहुन्छ म तिम्रो साथमा छु, अझै केही समय तिमी सहनशील धैर्यता धारण गरिराख, म तिमीलाई शक्ति दिन चाहन्छु। जब हामी जस्तोसुकै अवस्थामा दुःख कष्टमा पनि परमेश्वरलाई सुन्छौँ भने हाम्रो विश्वास बढ्छ। अनि त्यति मात्र होइन, त्यो सुनाइद्वारा परमेश्वरले हामीलाई त्यो समस्याहरू सामना गर्नको निम्ति सामर्थ्य दिनुहुन्छ, शक्ति दिनुहुन्छ। तर हामी सुन्न चुक्यौँ भने चाहिँ ओहो मलाई यस्तो अवस्थामा गाह्रो परिरहेको छ, अनियन्त्रित हुन थाल्यो, भावनामा बग्न थाल्यौँ, आक्रोशित हुन थाल्यौँ भने अनि हामीले सुन्दर कुरा चाहिँ गुमाइरहेका हुन्छौँ। अझ योभन्दा पनि डरलाग्दो के हुन्छ थाहा छ? अप्ठ्यारो परिस्थितिमा पनि मैले परमेश्वरलाई सुन्न चुकेँ, अनि त्यति मात्र होइन, परमेश्वरलाई त मैले सुनिनँ, त्योभन्दा पनि खतरनाक त्यतिखेर हुन्छ जब म परमेश्वरभन्दा बाहिरको आवाजलाई सुन्छु। अनि कतिपय अवस्थामा हामी परीक्षित हुन्छौँ परमेश्वरलाई नसुन्नको निम्ति। अब यस्तो परिसकेको मेरो जीवनमा अब त कोही परमेश्वरले वास्ता गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भने अब परमेश्वरका बाहेकका कुराहरूमा, परमेश्वरभन्दा बाहिरका कुराहरूमा, येशू ख्रीष्टभन्दा बाहिरका कुराहरूमा, क्रुसभन्दा बाहिरका कुराहरूमा, मण्डलीभन्दा बाहिरका कुराहरूमा, बाइबलका भन्दा बाहिरका कुराहरूमा, अनि जब हामी सुन्न थाल्छौँ त्यो अझ खतरनाक हुँदै जान्छ, त्यो अझ डरलाग्दो हुँदै जान्छ। त्यसले हामीलाई परमेश्वरबाट टाढा पुर्याउँछ र त्यसले हामीलाई येशू ख्रीष्टको गवाही हुनको निम्ति बाधा पुर्याउँछ। जुन शक्ति सामर्थ्य येशू ख्रीष्टले हामीलाई दिन चाहनुहुन्छ त्यो हामी गुमाउन थाल्दछौँ। त्यही भएर जस्तोसुकै अवस्थामा पनि मेरो जीवनमा सबै ठिकठाक छ, अब्राहमको जीवनमा सबै ठिकठाक छ, परमेश्वरलाई सुनिरहेका छन्। अनि उनले परमेश्वरले चाहिँ पुत्र बलिदान गर्नको निम्ति भन्नुभयो पनि उनी सुनिरहेका छन्, सङ्घर्षको समयमा पनि उनी सुनिरहेका छन्। अनि त्यति मात्र होइन, अत्यन्तै इमर्जेन्सीको समयमा होइन, लगभग एक सेकेन्ड यदि परमेश्वरतिर कान नलगाउने हो भने त्यहाँ कसैको मृत्यु हुन सक्छ। त्यस्तो अवस्थामा पनि उनले भन्छन् अब्राहम अब्राहम, अनि उनले भने हेर्नुहोस् प्रभु म यहाँ छु।